नमस्कार, म अर्जुन दोङमेन राई। यतिखेर म सिन्धुली जिल्लाको सिन्धुलीगढीमा आइपुगेको छु।
सिन्धुलीगढीबाट तल तलदेखि यो चाहिँ सङ्ग्रहालय रहेछ।
मेरो क्यामेराले कैद गर्न भ्याएसम्म र मैले सकेसम्म यहाँ रहेका विभिन्न पुरातात्विक वस्तुहरू तथा ऐतिहासिक वस्तुहरू खिचेर देखाउने प्रयास गरिरहेको छु।
पारी त्यो तल चाहिँ हाम्रो पूर्व पश्चिम वैकल्पिक राजमार्ग देखिरहेको छ। यो पारीदेखिको सानो गढीभन्दा तल
मध्य पहाडी लोकमार्ग अर्थात् बीपी राजमार्गबाट छुटेर करिब 1 किलोमिटरको उकालो दूरी पार गरेपछि हामी सिन्धुलीगढी पुग्न सकिन्छ। सिन्धुलीगढी पुगिसकेपछि हामीले सानो गढी र ठुलो गढी गरेर दुईवटा गढीहरू देख्न पाउनेछौँ।
पर्यटकहरू।
यतिखेर मैले सानो गढीमा उभिएर सबैतिरको दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु।
Sindhuli Garhi, this is my first time. एकदमै राम्रो लाग्यो। गढी हेरिसकिसकेपछि ओह्रालो झर्दाखेरि यस्तो खुड्किलाहरू रहेछन् र उहाँ तल देख्न सकिन्छ त्यो पार्किङ जोन रहेछ। यहाँसम्म हाम्रो सवारी साधनहरू गाडीहरू आउने रहेछन्।
अहिले म सानो गढी हेरिसकेर निरन्तर ओह्रालो पार्किङ जोनतर्फ लागिरहेछु।
स्पेसल्ली कार, मोटरसाइकल र स्कुटरहरू आएको देखियो।
प्रवेशद्वारबाट प्रवेश गरिसके पछाडि उही पार्किङ जोनमा आइपुगे तापनि म त्यहाँबाट दायाँतर्फ ठुलो गढी जाने बाटोतर्फ लाग्नेछु।
अब म गढीबाट तलतिर पार्किङ जोनतिर झरिरहेछु। गढीमा म पहिलोचोटि आएको छु। यहाँ हेर्नु पर्दाखेरि एउटा घोडा पनि रहेछ, बाँधिरहेको अवस्थामा देखिएको छ। सायद यो पर्यटकहरूलाई चढाएर मनोरञ्जन गर्नको लागि होला। यहाँ एउटा मन्दिर पनि रहेछ। सङ्ग्रहालय जाने बाटो भनिएको छ, तर सवारी साधन जान निषेध गरिएको रहेछ। सबै खालका सवारी साधनहरू निषेध गरिएको छ। All kinds of vehicles are prohibited भनिएको छ। अब म हिँड्दै हिँड्दै पैदल यहाँबाट परतिर सङ्ग्रहालय ठुलो गढी जाने बाटोतर्फ लागिरहेको छु। म निरन्तर सङ्ग्रहालयतर्फ अगाडि बढिरहेको छु। यहाँ के के रहेछ खिच्न पाइने अनुमति भएको र मैले भ्याएकोहरू खिचेर यहाँहरूलाई देखाउनेछु। बालबच्चासहित घुम्न आएका पर्यटकहरूलाई रमाइलो होस् अथवा केटाकेटीहरूलाई रमाइलो होस् भनेर यस्तो खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ। पिङ र चिप्लेटी देखिरहेको छ। अब म सङ्ग्रहालयको नजिक नजिक पुगिरहेको छु। लगभग अब पुग्नै आँटिसक्यो। यहाँ जेल घर अथवा अदालत भनिएको छ भने यो चाहिँ जेल घर अथवा अदालत रहेछ। जेल घरभित्र के रहेछ अलिकति प्रवेश गरेर म हेर्ने कोसिस गर्दैछु। यस्तो छ, ए यस्तो रहेछ। यो चाहिँ जेल घर रहेछ। यो सायद ऊ बेलाको जेल घर होला। मैले जेल घरतिर हेर्दै आफूले आफूलाई देखाउन कोसिस गरिरहेको छु। आफूलाई पनि रहर हुन्छ नि त यहाँ आएपछि फोटो खिच्नको लागि, होइन मित्रहरू? यहाँ आएपछि फोटो खिच्न आफूलाई पनि रहर हुन्छ। यहाँ फन पनि घुम्ने ठाउँ रहेछ। सायद पर्यटकहरू पनि घुमेर जाँदै हुनुहुन्थ्यो। यहाँ घुम्न अनुमति छ होला। कस्तो रमाइलो रहेछ। आहा, पारीतिर हरियाली जङ्गल, किराहरूको चिरमिरी चिरमिरी आवाज चिरिरिरिरी गरिरहेको छ। मलाई एकदमै मनपर्छ। आहा, यहाँ चाहिँ कि त धेरै जम्बो टोली, साथी साथीको टोली, कि त पारिवारिक टोली घुम्न आउनु पर्ने रहेछ। त्यस्तो लाग्यो। नेक्स्ट ट्रिपको लागि त्यो योजना बनाउनु पर्ला। ल, यो जेल घर अथवा अदालतलाई फन्को मारेर म अब ओह्रालो लाग्दैछु, फर्किँदैछु। म सङ्ग्रहालयतर्फ निरन्तर अगाडि बढेँ। यहाँ शालिग देखिराखेको छौँ। यो शालिग लोक गायक स्वर्गीय कृष्ण विक्रम थापा ज्यूको रहेछ। यतातिर यस्तो पनि बनाइएको छ। यो के हो? यसमा कुनै केही बुझ्नको लागि सिम्बलहरू राखिएको छैन। यस्तो सुन्दर बनाइएको रहेछ। यहाँ पनि अर्को के चिज छ यस्तै र दायाँ बायाँ एकदमै सुग्घर सफा गरिएको रहेछ। तलतिरबाट हल्की हल्की हावा चलिरहेको छ। यतातिर शौचालय भनेर देखिएको छ बाहिर। यतातिर चाहिँ अब म
अब यही मेरो दायाँपट्टि देखिएको सिन्धुलीगढीको युद्ध सङ्ग्रहालयको भवन हो।
प्रवेश गर्न गइरहेको छु। काशी काजी वंशराज पाण्डे खजान्ची श्री हर्षवर्धन कारी सरदार अंशु।
यहाँभित्र फोटो खिच्न तथा भिडियो खिच्न पूर्ण रूपमा मनाही गरिएको रहेछ। र यहाँभित्रको विषयमा भन्नुपर्दा, छोटो रूपमा भन्नुपर्दा, उहिले युद्ध गर्दाखेरिका युद्ध प्रमुखहरू अथवा नेतृत्वकर्ताहरू, युद्धका नेतृत्वकर्ताहरूको नाम र उनीहरूको इतिहास खुल्ने गरी शिलालेखमा उल्लेख गरिएको छ भने विभिन्न पुराना पुरातात्विक हात हतियारहरू जस्तो कि घरेलु हतियारहरू पनि गुलेली, मट्याङ्ग्रा अनि छर्रा, सिस्नो यस्ता चिजहरू सजावट गरेर राखिएको छ भने हात हतियारहरू पनि विभिन्न जस्तो कि तोपहरू अनि युद्धमा प्रयोग हुने सरसामग्रीहरूलाई सजावट गरिएर सङ्ग्रहालयभित्र राखिएको छ।
म निरन्तर अगाडि बढिरहेको छु। युद्ध सङ्ग्रहालय सिन्धुलीगढी भनिएको छ। यहाँ यस्तो अनेक थरीका विभिन्न स्ट्याचु, गढीमा वीर योद्धाहरूको शालिग यसरी निर्माण गरिएको छ। अब म फेरि अझै माथितिर गइरहेछु। सङ्ग्रहालय हेरिसक्यो, त्यहाँभित्र फोटो भिडियो खिच्न अनुमति नरहेकोले गर्दाखेरि मैले फोटो भिडियो लिन सकिनँ। अब यता माथितिर के छ अझै म हेर्दै जाँदैछु र मेरो क्यामेराले कैद गरेका दृश्यहरू यहाँहरूलाई देखाउनेछु। ओहो ल, ऊ बेलामा लडाइँ लडिने हतियार यस्तो रहेछ। तोप र तल छर्रा गोलीहरू पनि देखिरहेको छ। र यतातिर लाग्छ पृथ्वीनारायण शाहको प्रतिमा रहेछ, उहाँको जीवनी होला सायद यो थोरै। सङ्ग्रहालयको भवन यसरी देखिरहेको छ। भित्र चाहिँ फोटो भिडियो खिच्न पाइएन, तर मैले हेरेँ। अब पाइएको भए त्यो पनि म यहाँहरूलाई देखाउने थिएँ। मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। श्री 5 बडा पृथ्वीनारायण शाहको दिव्य उपदेश। अब फेरि म यता तलतिर झर्दैछु। तलबाट माथितिर जाने बाटो छ कता हो त्यो पनि म खिचेर यहाँ केही ओखल जस्तो छ। हो, यो ढुङ्गाभित्र यस्तो ओखल रहेछ, यो के हो? यहाँ ठुलो गढी भनेर केही यसको विस्तृत विवरणहरू दिएको जस्तो छ। अब यो पढेर भ्याइँदैन। ल, अब मैले एउटा उकालो यात्रा तय गरेँ।
अब मैले सङ्ग्रहालयभित्र तथा बाहिरका विभिन्न वस्तुहरू हेरिसकेर अब ठुलो गढीमा के के रहेछ त्यो हेर्न वा यहाँलाई देखाउन उकालो लागिरहेछु।
यहाँ माथि के होला? मेरो समय त एकदम टाइट छ। म यात्राको क्रममा यहाँ आएको छु। काठमाडौँबाट पूर्व जाने क्रममा आएको, हेरिहालौँ भनेर झट्ट झट्ट, तर धेरै चिज रहेछ मित्रहरू। म निरन्तर उकालो लागिरहेछु। यो ठुलो गढी निस्किने बाटो रहेछ। अघि तल कैद गरिएको भिडियोमा देखाएको थिएँ, त्यो चाहिँ सानो गढी रहेछ। उकालो निकै नै ठाडो उकालो रहेछ। म यहाँसम्म आइपुगेर सुवा सुवा भएर एकछिन बिसाएको छु। फेरि मैले मेरो यात्रालाई निरन्तरता दिँदैछु। सायद लाग्छ अब यो उकालो सिधै नै आँट्यो जस्तो छ। हैया मित्रहरू, मैले यो बनावटी सुवा सुवा गरेर देखाएको होइन, तर ठाडो उकालो नै छ। या सेट, बल्ल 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 पार गरेर उकालो निस्कियो। यस्तो रहेछ। म ठुलो गढीमा उक्लिएको छु। ठुलो गढी यस्तो रहेछ। सिन्धुलीको सिन्धुली गढी।
अथवा यो ठुलो गढी पर्यटकहरू गढी हेरेर फर्किँदै हुनुहुन्छ। म पनि भर्खर हेर्नलाई आइपुगेको छु। यस्तो रहेछ र यहाँ यस्तो पनि बनाइएको छ। यो खास केही सेनाहरू लुक्ने या सेनाहरूले पानी पिउने इनार हुनुपर्छ। यहाँ राष्ट्रिय झन्डा यसरी फहराइरहेको छ। यो पिउने पानी रहेछ सायद, त्यो बेला पिउने पानी। अहिले चाहिँ इनार बाहिरी भाग सफा गरिए पनि पानी चाहिँ अलिक पिउन लायक देखिँदैन। सङ्ग्रहालयभित्र उहिले युद्ध लडेका सामग्रीहरूमध्ये तोप, तोपको छर्रा, गुलेली, सिस्नो लगायत विभिन्न यस्ता हाते हतियारहरू देखिएको थियो। त्यस्तै यहाँ तलतिर हेर्ने हो भने सिस्नो प्रशस्त मात्रामा उम्रिरहेको रहेछ र यसरी हल्की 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 भन्दा पनि मजाले हावा चलिरहेको अवस्थामा छ। उहिले अङ्ग्रेजहरू यस्तोमा युद्ध गर्दै गर्दाखेरि लडिमर्दै ओह्रालो भाग्दै गर्दा सिस्नोले पोलेर आत्था र उत्था गर्थे अरे भनेको सुनिएको थियो। यतै यो जङ्गलको छेडीबाट तल गाडीहरू हर्न लाग्दै सडकमा ओहोरदोहोर गरेको सुनिरहेको छ। लाग्छ सिन्धुली बजार यतै तलतिर र सडक यतै तलतिर रहेछ। साथीहरू, सिन्धुली गढीको ठुलो गढी हेरेर म ओह्रालो फर्किने क्रममा छु र पर्यटकहरू पनि बच्चा काँधमा लिएर पनि कोही हात समय समय गर्दै ओह्रालो लागिरहनु भएको छ। एकदमै यो चढ्दाखेरि ठाडो उकालो र झर्दाखेरि पनि ठाडो ओह्रालो झर्नुपर्ने रहेछ।
अन्तत भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद। साथै माया गरी लाइक तथा सब्सक्राइब पनि गरिदिनु भए अत्यन्तै आभारी हुनेछु। धन्यवाद।
हस् त साथीहरू, अब म यो भिडियोबाट बिदा हुन चाहन्छु र आज मैले सिन्धुली गढीको बारेमा जे जति देखाएँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र मैले यो ऐतिहासिक भूमिको बारेमा यहाँहरूलाई देखाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हार्दिक धन्यवाद सहित बिदा। हस् त, शुभ दिन, नमस्कार।